यतिको खस्रो। यो चाहिँ चार ट्वाकमा एक ट्वाक चाहिँ यति यस्तो खस्रो बनाउने होइन, यतिको खस्रो। जस दाना चाहिँ देखिनु भएन, त्यस्तै खस्रो खस्रो, तर यस्तो खस्रो छ।
खस्रो खस्रो। अब चाहिँ पानी हालेर घोल्नु बाँकी
यो चाहिँ अनि सुक्खै गर्नुपर्छ।
होइन, ऊ पानी हालेर गर्दा पनि म त सुक्खै गर्छु सबै दर्पण।
ए हो।
मसँग सानो छ होइन, मलाई त्यही सजिलो लाग्छ। यस्तो ठुलो गरेर यसरी गरेर
त्यो अरुण बाबालाई भन त।
यो सेल बनाउँदाखेरि चार भागमा, चार ट्वाकमा एक चम्चा ठुलो चम्चाले एक चम्चा घिउ, अनि त्यसपछि मेथी चाहिँ त्यो ठुलो चम्चा के एक चम्चा, सानो चम्चाको एक चम्चा, अनि त्यसपछि के भन्यो अनि चिनी चाहिँ चार ट्वाकमा कति चाहियो?
होइन, सानो चम्चा चिनी चाहिँ अब थाहा छैन, त्यो त अन्दाज गर्ने हो।
आधा ट्वाक जति, आधा ट्वाकभन्दा अलिकति बेसी होइन? चार भागमा भनेको चार भागको त्यसरी गर्दा
अनि यो त चिनी त चाखेर अलि पछि कम भएर चाहिँ नि फेरि हाल्न मिल्यो, थप्न मिल्यो रहेछ
अँ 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 अनि त्यो चार भागमा एक भाग चाहिँ यतिको खस्रो खस्रो बनाउने, अनि अरू चाहिँ अलिक पातलो पातलो बनाउने, सुक्खा गर्ने। ल यतिको हुनु पऱ्यो है। यसो छाम्दाखेरि चाहिँ अलिअलि गिर्खा चाहिँ आउँदो रहेछ यसरी होइन, तर यतिको योभन्दा पातलो चाहिँ हुनु भएन है। यो चाहिँ यसमा पानी राखेको छैन है, ए पानी राखेर गरेको यसमा चाहिँ अलिकति।
पानी राखेको हो,
ए जस्तो यो चाहिँ अलिक खस्रो खस्रै भयो यो चाहिँ।
ए दर्पण त्यस्तो मिठो सिक्नुपर्छ।
पानी नराख्दा त कहाँ हुन्छ त नि।
ए हजुर खै हेरौँ ल,
सेलरोटी पनि बनाएर सिकाइदेऊ है त।
ए यसरी यसरी अँ ल ल ल।
उसको टार्गेट आज त्यही हो, आज सिकेर आज सेलरोटी
पकाएर पनि खिलाइदिनु।
होइन यो धेरै हुँदैन क्या, ठिक्क सिक्नलाई मात्रै क्या, यति भयो।
त्यो त प्र्याक्टिस गरिरहेको पर्छ नि त बनाउनु।
अनि प्र्याक्टिस गर्नुलाई पनि सिकाउने मान्छे हुनु परेन भनेको। तिम्रो आमाबाट पनि सिकेको त हो नि, मम्मीले नभनिकन टुई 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 राखिदिने, कति मात्रा के भनेर केही भन्दैन टुई टुई राखेपछि।
यस्तो हुन्छ क्या, मात्रा सात्रा भन्दाखेरि पनि अब कति मात्रा चाहिने,
अड्कलेर राखिन्छ आफ्नो हिसाबले।
अब त्यो
अब
अब
नजान्ने मान्छेहरूलाई त थाहा हुँदैन नि त।
आफ्नो अनुसार तिमीले 1 किलो बनाउँदाखेरि 8 किलो बेग्लै हुन्छ, 5 किलो बनाउँदा 8 किलो बेग्लै हुन्छ।
त्यही हो।
अब त्यो 8 किलो भनेको त आफैले गर्ने हो नि त।
ल यो वास गरेर अलिकति देऊ त। अब यस्तोको बनाएर रातभरि राखेर भोलि बनायो भने यो सेल जब एकदम राम्रो हुन्छ, सफ्ट हुन्छ कि, किनभने पिठो मजाले अझ भिज्यो नि त।
हो। अब भोलि कसले पर्खेर यसलाई ए राखिदिइराखौँ, खामसाम गरौँ, अनि लास्टमा अनि यसो गरौँ। ए धेरै हुँदैन नि त यो, एकैछिनमा भइहाल्छ कि।
बन्द गर्ने एकैछिन आएछ,
यो कतिसम्म चलाउनु पर्छ?
जति चलायो त्यति राम्रो। यहाँ धीरजको बाटोमा परेन कि क्या हो हामी? तिम्रो बाटोमा त परेको छैनौँ धीरज हामी।
छैन, के बाटोमा भन्नु।
मम्मीले राम्रो बनाउनुहुन्छ सेल, धीरजको मम्मीले।
हामी सासु आमा एक्सपर्ट भएको बेला नसिकेर तिमीले नि
मम्मी त एक्सपर्ट, मम्मीसँग सिकेको कि बनाउनै आएन कि, तर जति गरे नि सिकाउनु त सिकाउनु भयो, बनाउनु नआएको क्या आफ्नो।
सेल बनाउन भन्दा पनि दर्पण यो पिठो भिजाएर मजाले राख्यो भने चाहिँ बन्छ कि सेल। ल्याउ अलिकति सुजी छ भने सुजी नि ल्याउ म
ए छ। अब चार ट्वाकमा एक चम्चा ठुलो चम्चाले सुजी राख्ने, त्यसले चाहिँ पुवाल पर्दैन होइन। अनि चलाउने कतिसम्म चलाउने,
यो जति चलायो त्यति राम्रो हो यो चाहिँ।
अनि कसरी थाहा पाउने भयो भनेर
अब भयो भनेर कसरी थाहा पाउनु भन्दाखेरि यसो सट्ट गर्दाखेरि बस्यो भने भयो।
के गर्दाखेरि बस्यो भने?
एकछिन यो सोधे सेट हुनलाई, पिठो सेट हुनलाई टाइम चाहिन्छ कि।
अँ अँ कति घन्टा?
अब रातभरि राखेर भोलि बनाएर राम्रो हुन्थ्यो क्या। अब एक घन्टा कम्तीमा।
अँ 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 ल भयो अब।
चिनी यसो उ गर त कस्तो छ।
ठिक।
छ,
ठिक्क छ भन्दै पनि अलिकति हाल्नुपर्छ।
अलिकति हालिदिउँ नि त।
म त खै ठिक्क छ भन्ने।
के अरे, ए यतिको कन्सिस्टेन्सी हुनु पऱ्यो। अनि पानी चाहिँ धेरै नराख्ने है, यतिको यस्तो आउनु पऱ्यो। अहिले फेरि यो पातलो हुन्छ हो। अनि यसलाई भर्सक चाहिँ रातभरि कि त अब 2-3 घन्टा छोडिदिएँ है सेट हुनलाई। अनि यसरी चलाउनु पऱ्यो, चलाउनु चाहिँ यस्तो यतिको आउँदो रहेछ है। यस्तो गिर्खा गिर्खा, यसको गिर्खा गिर्खा मजाको हुन्छ है। यस्तो है। ल भयो, ल भयो है। अब राखिदिउँ यो है। ल ल ल, अब हामी पनि अब खानुपर्छ अब। ल धन्यवाद। ल यसको अब यो रेस्ट गरिसकेपछि अलिकति पानी राखेर यतिको हुनु पऱ्यो होइन, यतिको रनिङ होइन, यतिको रनिङ चाहिँ हुनु पऱ्यो। अनि मजाले फिट्नुपर्छ। अनि तेल चाहिँ धुवा आउने हुनु पऱ्यो। यतिको गर्दाखेरि चाहिँ यस्तो रोटी पर्ने हुनु पऱ्यो। ओके, यसरी चलाउने के अरे खार्ने
हार्ने
रहने, यतिको रहने गोलो बनाउने यहाँबाट। ल
यसो गरेर सुरुक्क रातो भयो भने यो तातेकै छैन, त्यो तातेको छैन, यो छैन, यो सुरु एकदम झुर्र परेर भएर यो रातो भइहाल्छ कि यो तातेकै छैन।
के अरे तात्यो भने चाहिँ के हुन्छ? ए
यो तेल ग्यास जोड्नलाई कति बेर लाग्छ? धेरै बेर छैन नि दाजु न, हेर तल बस्यो सुरुर सेलाइसक्यो।
हुन त आयो है, हुन त आयो।
हुन त आयो, यस्तो भएर हुन्न नि, यो त कस्तो झुरुर हुनुपर्छ।
अँ अँ हुन्छ, अब यसै भन नेक्स्ट पालि अब अलि आइडिया भइहाल्यो, अर्को पालि आफै गर्छु नि। तर आयो त सेप त होइन, तर अर्को आगो भएकोमा गऱ्यो भने चाहिँ अँ अँ
यो रातो भइसक्थ्यो नि त अहिले त झुरुर भएर यत्रो बेर टाइम लाग्छ क्या एकदमै।
अनि एक सर गर्ने अनि सक्यो।
कहाँ अनि फर्काउनु परेन?
अँ फर्काउने अनि सक्यो।
तर यो रातै भएको छैन, यसरी त कहाँ पाक्यो त नि, हुँदैन नि त यस्तो फर्काउन। सेतै छ यसलाई, यो त पुरै रातो झुरुर भएर काँडै काँडा उठ्ने। यो तेल के अरे आगो पुगेन भने यो तेल सेल राम्रो हुन्न कि। यसलाई सेल राम्रो हुनलाई नि आगो चाहिँ मजाको हुनुपर्छ कि सेल पकाउने बेला चाहिँ। अनि बल्ल काँडा पनि उम्रिन्छ, अनि यो सेल पनि फुल्छ। यस्तो यो सेल पकाउनु त मेहनत मात्र हो फेरि यसरी चाहिँ।
के
ल यही हो, भोलि तिमी उ त्यो चुलो बनाएर हाल न, अब हाल्ने मात्र त हो नि, गोलो बनाउने मात्र, तर यसमा त हुँदैन है धर्पनु, मैले भनिसकेँ।
अँ हो।
यो कति बेर उभिन्छ भन न तिमी। यति बेलासम्म यो पल्टाएर यो रातो भएर अनि त्यो भयो भने काँडा पनि उम्रेको छैन यसलाई खासै।
अँ काँडा नै हुँदैछ।
ल यो सेलाइसक्नुहुन्न।
ल हुन्छ ल। के अरे?